100 दिने कार्य योजनाबारे प्रधानमन्त्री ओलीको छलफल। अख्तियार र कर्मचारीको अन्तर्विरोधले शासन जाम हुन लागेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। भ्रष्टाचार अनुसन्धानमा 5 वर्ष हदम्याद राख्न नहुनेमा कंग्रेस महामन्त्री थापाको जोड। रासोपा पार्टी सभापति लामिछानेकै कारण पार्टी धुलमिल भएको ढकालको आरोप। र साफ अन्डर-20 च्याम्पियनसिपको तयारी तीव्र। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 32 गते शुक्रबार, श्रावण शुक्ल पक्षको एकादशी पर द्वादशी तिथि, आज पुत्रदा एकादशी व्रत, तदनुसार 2024 अगस्त महिनाको 16 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पहिलो 100 दिनभित्र मन्त्रालयहरूले गर्ने मुख्य मुख्य कामबारे छलफल गरेका छन्। सरकारले गत आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा गर्दै चालु आर्थिक वर्षको बजेट र कार्यक्रम कार्यान्वयन योजनाबारे छलफल गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा मन्त्रीहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव र सबै मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। प्रस्तुत समीक्षा र योजनाका आधारमा मुख्य क्रियाकलाप तथा माइलस्टोन समावेश गरी प्रधानमन्त्री र मन्त्रीहरूबीच छिट्टै कार्य सम्पादन सम्झौता हुने मुख्य सचिव लीलादेवी गर्तौलाले जानकारी दिइन्। आर्थिक वर्षको सुरुवातदेखि नै बजेट र कार्यक्रम कार्य योजना तर्जुमामा सरकारले तदारुकता देखाएको हो। यसैबीच प्रधानमन्त्री ओलीले युवा र खेल प्रेमीलाई उत्साह दिन किर्तिपुर रङ्गशाला स्तरोन्नतिका लागि सबै समय दिएर काम गर्न निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा आयोजित मन्त्रालयगत कामको समीक्षा र 100 दिने कार्ययोजनाको बारेमा छलफलमा प्रधानमन्त्री ओलीले युवा तथा खेलकुद मन्त्री तेजुराम चौधरीलाई किर्तिपुरको क्रिकेट मैदानलाई बढी समय दिन निर्देशन दिए। यसै वर्ष कर्णालीमा आयोजना हुन लागेको राष्ट्रिय खेलकुदलाई सफल बनाउन प्रधानमन्त्रीले थप निर्देशन दिएका छन्। उनले पुँजीगत खर्च 100% गर्न र बेरुजु नहुने गरी काम गर्न मन्त्रीहरूलाई भनेका छन्। हामीले नगरे कसले गर्ने, प्रधानमन्त्रीले भने। खाद्यान्नमा आत्मनिर्भर हुने र बजारमा स्वस्थ खाना उपलब्ध हुने वातावरण बनाउन पनि उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई निर्देशन दिएका छन्। कृषि उपजलाई निर्यात गर्न सक्ने आधार तय गर्न समेत उनले निर्देशन दिए। प्रधानमन्त्रीसँग रोजगार जस्ता ठूला पदका नामबाट कार्यक्रम नराख्न समेत उनले निर्देशन दिएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र कर्मचारीको अन्तर्विरोधका कारण शासन नै जाम हुने हो कि भने जस्तो अवस्था बेला मौकामा देखिने गरेको बताएका छन्। भ्रष्टाचार निवारण ऐन संशोधनका क्रममा यो जटिलता फुकाउनु पर्ने उनले बताए। विधेयकमाथि छलफल गर्न राज्य व्यवस्था तथा सुशासन समितिले बिहिबार अख्तियारका पदाधिकारीहरूलाई बोलाएको थियो। समिति सदस्य समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले कार्यकारी प्रमुखका रूपमा काम गर्दै गर्दा अख्तियार प्रमुखसँग धेरै छलफल गरेको स्मरण गरे। कार्यकारी प्रमुखमा पुग्ने वा मन्त्री हुने सबैले यो समस्या महसुस गरेको भन्दै उनले भ्रष्टाचार निवारण ऐन संशोधन गर्दा यो जटिलता फुकाउन जरुरी रहेको बताएका छन्। यसैबीच माओवादी केन्द्रले केन्द्रीय समिति बैठक अघि श्रृङ्खलाबद्ध बैठक गर्ने भएको छ। स्थायी समितिको बिहिबार सकिएको बैठकले असोज पहिलो साता केन्द्रीय समिति बोलाउने निर्णय गरेको हो। त्यसअघि सातै प्रदेशमा बैठक हुनेछ, जसमा अध्यक्षदेखि उपमहासचिवसम्मका सबै पदाधिकारी जानेछन्। प्रवक्ता अग्नि सापकोटाका अनुसार बागमतीमा भदौको 5-6, उपत्यका विशेष प्रदेशमा 7-8, गण्डकीमा 9-10, सुदूरपश्चिममा 12-13, कर्णालीमा 14-15 गते बैठक बस्नेछ। लुम्बिनी प्रदेशमा भदौको 16-17, केन्द्रीय आयोगहरूको 18 गते, मधेसमा 22-23, कोशीमा 24-25, जबज मोर्चाको 27-28 र सल्लाहकार कम्युनिस्ट मञ्च लगायतको 29-30 गते बैठक हुनेछ। यसैबीच नेकपा माओवादी अध्यक्ष प्रचण्डले पार्टी फुट्ने कुरा निराधार रहेको दावी गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिसटानामा बसेको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले पार्टी फुट्ने कुरा निराधार रहेको र लामो समयदेखि हल्ला फिजाइएको बताए। उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउने भन्ने हल्ला फिजाइएको भन्दै उक्त हल्ला गलत रहेको उनको भनाइ छ। उनले पार्टी एकता भएको पनि बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्न नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। सार्वजनिक सम्पत्ति हानि नोक्सानीमा हदम्याद नलाग्ने तर बिगो नरहेकोमा 5 वर्षभित्र अनुसन्धान सक्नुपर्ने भएर हदम्यादको प्रस्ताव आएको आफ्नो बुझाइरहेको महामन्त्री थापाले बताए। तर कुनैमा हदम्याद हुने कुनैमा नहुने जस्तो व्यवस्था नमिल्दो समेत रहेको उनले बताए। जे जस्तो भए पनि तत्काल हदम्याद राख्न नसकिने महामन्त्री थापाको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार मुद्दा अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने बारे संसदले नै निर्णय गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथिको छलफलमा अख्तियार प्रमुख राईले हदम्यादबारे निर्णय गर्ने अधिकार संसदलाई रहेको बताएका हुन्। भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमा कुनै भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रस्ताव गरिएको छ। विधेयकको यो व्यवस्थामा दलहरू विभाजित छन्। सत्ता साझेदार नेपाली कंग्रेसले भ्रष्टाचारको कसुरमा जहिलेसुकै मुद्दा चलाउनु पर्ने भन्दै हदम्यादको विपक्षमा धारणा राख्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेकै कारण पार्टीको छवि धुमिल हुँदै गएको बताएका छन्। साधारण सदस्य समेत नरहने गरी तपाईलाई किन नहटाउने भनी पार्टीले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाब दिने क्रममा ढकालले वैकल्पिक राजनीतिको बिउ लामिछानेकै कारण नाश हुँदै गइरहेको बताएका हुन्। ढकालले पार्टी सभापति लामिछानेलाई आफूमाथि प्रश्न सोध्ने नैतिक धरातल समेत नभएको बताएका छन्। ढकालले सभापति लामिछानेमाथि कुनै झुटो आरोप नलगाएको पनि दावी गरेका छन्। सरकारले परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्साललाई बेल्जियमका लागि नेपाली राजदूतमा सिफारिस गरेको छ। लम्साललाई मन्त्री परिषदको बिहिबारको बैठकले राजदूतका लागि सिफारिस गरेको एक मन्त्रीले जानकारी दिएका छन्। लम्साल 2080 मङ्सिर 29 मा परराष्ट्र मन्त्रालयको सचिव नियुक्त भएकी थिइन्। उनी परराष्ट्र मन्त्रालयको पहिलो महिला सचिव हुन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत भ्रमणमा जाने भएकी छन्। उनी आउँदो हप्ता भारत जाने तय भए पनि मिति निश्चित नभएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। भारतका विदेश सचिव विक्रम मिश्रेको निम्तोमा राणा दिल्ली भ्रमणमा जान लागेकी हुन्। 27 साउनमा नेपाल आएका मिश्रले परराष्ट्र मन्त्री राणालाई भारत भ्रमणको निम्तो दिएका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा प्रहरीले नयाँ तथ्यहरू फेला नपारिकन प्रतिवेदन बुझाएको छ। भारतबाट समातेर ल्याइएका बेचन झामाथि काठमाडौँ प्रहरीले अनुसन्धान चलाइरहेको थियो। झा विरुद्ध अनुसन्धान सकेर प्रहरीले बुझाएको रायसहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मंगलबार अदालतमा दायर गरेको अभियोग पत्रमा प्रकरणबारे कुनै नयाँ तथ्यहरू उल्लेख गरेका छैनन्। उनीहरूसँगको बयानमा उच्च राजनैतिक तहको संलग्नताबारे उल्लेख नभएको प्रहरी स्रोतले बताएको छ। झा विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका पूर्व प्रमुख हेमन्त मल्ल ठकुरीका अनुसार सरकारी वकिलको कार्यालयले मंगलबार जिल्ला अदालत काठमाडौँमा दायर गरेको अभियोग पत्र हेर्दा तत्काल झाको अनुसन्धानले थप नेक्सस खोतल्न सक्ने देखिँदैन। उनी भन्छन्, झामाथिको अनुसन्धान प्रक्रिया हेर्दा तत्काल यसबारे थप खोजी हुने बाटो बन्द भएको छ। सभामुख देवराज घिमिरेले संघीय संसदको संयुक्त समितिका नवनिर्वाचित दुईजना सभापतिलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। सिंहदरबारमा बिहिबार आयोजित कार्यक्रममा राज्यका निर्देशक सिद्धान्त तथा नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति ठाकुर प्रसाद गैरे र संसदीय सुनवाई समितिका सभापति ईश्वरी देवी नेउपानेले शपथ लिएका हुन्। समिति सभापतिमा निर्वाचित भइसकेपछि कार्यभार सम्हाल्नु अघि सभामुखसँग शपथ लिनुपर्ने प्रावधान छ। शपथपछि सभामुख घिमिरेले नवनिर्वाचित सभापतिलाई बधाई तथा कार्यकाल सफलताको कामना व्यक्त गरे। नेउपाने नेपाली कंग्रेस र गैरे नेकपा एमालेसँग आबद्ध छन्। शपथपछि सञ्चारकर्मीसँगको कुराकानीमा उनीहरूले समितिको कार्यक्षेत्रभित्र रहेर उद्देश्य प्राप्तिमा लागि पर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभा उपाध्यक्ष बिमला घिमिरे, नेपाली कंग्रेस र नेकपा एमालेका प्रमुख सचेतक र मुख्य सचेतक लगायत उपस्थित थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले काठमाडौँ उपत्यकामा डेङ्गु रोकथामका लागि काठमाडौँ उपत्यकाका स्थानीय तहहरूबीच बैठक डाकेका छन्। उपत्यकाका काठमाडौँ, भक्तपुर तथा ललितपुरमा डेङ्गु संक्रमणका घटना वृद्धि भएर महामारीको रूप लिन सक्ने जोखिम देखिएपछि नियन्त्रणका लागि आवश्यक सहकार्य गर्न भन्दै मन्त्री पौडेलले उपत्यकाका महानगर, उपमहानगर तथा नगरपालिका सदस्यलाई फोरमलाई बोलाएका हुन्। पोखराको सूर्यदर्शन सहकारी संस्थाको पछिल्लो प्रतिवेदन प्रहरीमै थन्किएर बसेपछि पूर्वपक्षका लागि थुनामा रहेका प्रतिवादीहरू सर्वोच्च अदालत गएका छन्। जिल्ला अदालत कास्कीले पूर्वपक्षमा थुनामा राख्ने आदेश विरुद्ध उपाध्यक्ष कैलाश कुमार दर्लामी, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटेसहित उच्च अदालत गएका थिए। उच्च अदालतले पनि जिल्लाकै थुनसेक आदेश सदर गरेपछि उनीहरू कास्की कारागारमै छन्। जिल्ला र उच्चको फैसला विरुद्ध उनीहरू सर्वोच्च पुगेका छन्, जुन मुद्दाको पेशी शुक्रबारका लागि तोकिएको छ। उपाध्यक्ष दर्लामी, पूर्व सञ्चालक महेन्द्र भोटे लगायतले पुरानै प्रतिवेदनका आधारमा थुनामा होइन बाहिरै बसेर मुद्दा लड्ने माग गर्दै सर्वोच्च पुगेका हुन्। पुरानै प्रतिवेदनमा कम दायित्व रहेको र राजनीतिक शक्तिको आडमा उनीहरू धरौटीमा छुटेर आउन सक्ने बचतकर्ताको चिन्ता छ। सूर्यदर्शन सहकारी पीडित बचतकर्ता समूहका संयोजक किरण श्रेष्ठले दर्लामी र महेन्द्र लगायतले पुरानै प्रतिवेदनलाई आधार बनाएर रिट निवेदन दिँदा विस्तृत प्रतिवेदन गुपचुप पारिएको बताएका छन्। सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेर पूर्व अध्यक्ष गिरेन्द्र बाबु राई जीवी सहित फरार भएपछि 1037 जनाले निवेदन दिएपछि 2080 असोजमा पहिलो प्रतिवेदन सार्वजनिक भएको थियो। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा सिन्धुलीकै गोलन्जोर गाउँपालिका 6 नागाजोलीका 42 वर्षीय पृथ्वी भुजेल, सोही ठाउँका 45 वर्षीय उदयबहादुर मसराङ्गी र 35 वर्षीय पवन मसराङ्गीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक केशव बहादुर कटुवाले जानकारी दिएका छन्। उनीहरूको उपचारको क्रममा बिहान 10:30 बजे जिल्ला अस्पताल सिन्धुलीमा मृत्यु भएको हो। बिहिबार बिहान 9:15 बजेतिर कमलामाई नगरपालिका 2 चियाबारी नजिक बीपी राजमार्गमा गोलन्जोरबाट सिन्धुलीतर्फ जाँदै गरेको बा 20 छ 8283 नम्बरको जीप आफै अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा 11 जना घाइते भएका थिए। भक्तपुरको गट्टाघरमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। ट्राफिक प्रहरीले चेकिङ गरिरहेका बेला रोकिराखेको बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट स्कुटर केही मिटर परसम्म घिसारिएको थियो। दुर्घटनामा स्कुटरमा सवार 40-45 वर्षीय पुरुषको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख वेद विष्टले जानकारी दिएका छन्। नेपाल ओइल निगमले पेट्रोल, डिजल र मट्टीतेलको भाउ घटाएको छ। बिहिबार साँझ बसेको ओइल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 5 र डिजल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँका दरले घटाएको हो। घटेको मूल्य बिहिबार राति 12 बजेदेखि लागू भएको छ। गत वर्ष गण्डकी प्रदेशमा कुल 97,769 हेक्टर क्षेत्रफलमा वर्षे धान रोपिएको थियो। यस वर्ष भने बर्खे धान खेतीको क्षेत्रफल घटेर 96,053 हेक्टरमा समेटिएको छ। प्रदेश कृषि विकास निर्देशनालयका अनुसार हालसम्म 97.50% रोपाइँ सकिएको छ। 93,651 हेक्टरमा रोपाइँ भइसकेको निर्देशनालयका प्रमुख वासुदेव रेग्मीले जानकारी दिए। म्याग्दी र लमजुङमा रोपाइँ सकिएको र बाँके जिल्लामा अन्तिम चरणमा रहेको उनको भनाइ छ। हिमालबारीको जिल्ला मुस्ताङ र मनाङ बाहेक प्रदेशका 9 जिल्लामा धान खेती हुँदै आएको छ। निर्देशनालयका प्रमुख रेग्मीले धान बालीको क्षेत्रफल वर्षेनी घट्दै गएको बताएका छन्। प्रदेशको कुल 4,79,617 हेक्टर खेतीयोग्य जमिनमध्ये बर्खे र चैते गरी झन्डै 1 लाख हेक्टरमा धान खेती हुने गरेको उनको भनाइ छ। नवलपुर, कास्की, स्याङ्जा, तनहुँ लगायतका जिल्लामा धान खेतीको क्षेत्रफल बढी छ। अघिल्लो वर्षको तुलनामा धान खेतीको क्षेत्रफल घटे पनि गत वर्ष धानको उत्पादकत्व भने बढेको निर्देशनालयका प्रमुख रेग्मीले बताए। जिल्ला ट्राफिक प्रहरी कार्यालयले पोखरामा सञ्चालित स्कुल बसको अनुगमन थालेको छ। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले पोखरा 5-0 किलोमिटर स्थित स्कुल बसको गति सीमित एवं सिट क्षमता सम्बन्धमा चेक जाँच गरिएको हो। बुधबार 55वटा स्कुलका सवारी साधन चेक जाँचमा 3 स्कुल बसले सिट क्षमताभन्दा बढी विद्यार्थी राखेर सञ्चालन गरिएको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख भानु शर्माले जानकारी दिएका छन्। उनीहरूलाई कसुर अनुसार कारवाही समेत गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। आउने आइतबारदेखि घरेलु मैदानमा हुने दक्षिण एसियाली क्षेत्रका 20 वर्ष मुनिका युवाहरूको फुटबल प्रतियोगिता साफ अन्डर-20 च्याम्पियनसिपमा नेपाली टोलीको चाहना उपाधि जित्ने हो। उमेर समूहको प्रतिस्पर्धा भए पनि नेपाली टोलीमा राष्ट्रिय टिमबाट घरेलु लिगहरूमा खेलेका अनुभवी खेलाडी रहनु बलियो पक्ष रहेको मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले जनाएका छन्। कुशल देउबाको कप्तानीमा रहेको अन्डर-20 टोलीमा यसपटक सिनियर टोलीबाट खेलिसकेका फरवर्ड समीर तामाङ र घरेलु फुटबल खेलिरहेका खेलाडीहरू रहेका छन्। कप्तान कुशलले पनि यसपटक टिम राम्रो र बलियो रहेको बताएका छन्। दक्षिण एसियाका पाकिस्तान बाहेक 6 टोलीले च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्नेछन्। नेपाल, श्रीलङ्का र बङ्गलादेश समूह एमा छन् भने साबिक विजेता भारत, भुटान र मालदिव समूह बीमा छन्। नेपालले 18 अगस्तमा श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले समूहको दोस्रो खेल 22 अगस्तमा बङ्गलादेशसँग खेल्नेछ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।